सोध्नु भएको थियो। खेल्नभन्दा खेलाउन धेरै गाह्रो छ हेर्नु होइन, किनकि यो फिजिकल्ली मेन्टली पनि एकदमै अब टर्चर हुन्छ होइन। अब गेम खेल्दा त के भएर ज्यान दिएर खेल्ने हो, दुःख दिएर खेल्ने हो होइन।
तपाईँले डेब्यु गर्नु
फर्स्ट चाहिँ मैले भुटान र मालदिप्सको खेलाएको।
त्यो मैदानमा छिर्दाको क्षण चाहिँ यसो बताउन मिल्छ? कस्तो कस्तो हुन्छ नि, डेब्यु हो, डेब्यु भनेपछि त अभियसली अब इन्टरनेसनल म्याच, अभियसली म्याच त खेलाइरहनु भएको।
होइन, र डेब्यु थियो अवश्य नै। कस्तो थियो भन्दा अलिकति मेरो गेम, अब म एउटा इन्टरनेसनल म्याच खेलाउँदैछु, मलाई मेरो कतै गेम बिग्रिने हो कि कतै के हुनुहुन्छ कि कसो हुन्छ कि भन्ने चाहिँ एउटा मनमा त लागि नै रहेको थियो होइन। हामी 67 सालबाट चाहिँ मैले फुटबलबाट चाहिँ पूर्ण रूपमा मैले विश्राम लिएर म रेफ्रीतिर लागेको हो। 67 सालबाट कन्टिन्यू अहिले 2082 सालसम्ममा चाहिँ लगभग भनेपछि 15 वर्ष भयो रेफ्रीमा लागेको चाहिँ। फुटबल खेल्न थालेको त लगभग तपाईँले आजको दिनसम्म भन्नुहुन्छ भने हामी लगभग केही नभए पनि मेबी 15 वर्षको उमेरबाट त फुटबल खेल्न थाले हो।
अनि
लगभग 27 वर्ष भयो अहिले फुटबलमा लागेको, फुटबल खेल्न थालेको।
एन्फा मकवानपुरले पनि ओ यसपालि त किपर आफै झुकिए र लड्दै पड्दै गोल पनि खान पुग्यो। गोलकर्ता को थिए? सायद गोलकर्ता थिए प्रकाश भुजेल, 10 नम्बरले हान्यो। र यो सँगसँगै एन्फा चितवन 2-0 यो खेलमा अग्रतामा। सम्पूर्ण फुटबल प्रेमी दर्शकहरूमा फेरि पनि नमस्कार। हामी पिप्ले यो क्याम्पा स्टेडियममा छौँ होइन, पिप्ले यो ट्याक्कै हेटौडाको फुटबल स्टेडियममा, यो पिप्ले क्याम्पा रङ्गशालामा। र खेल विशेष गरेर यो रेफ्रीहरूको बिचमा यो फ्रेन्डली म्याच थियो, यो चितवनको र मकवानपुरको, र उत्कृष्ट फुटबलको समापन भइसकेको छ र चितवनले जित्यो नसफल। र मेरो अगाडि क्याप्टेनजी हुनुहुन्छ, कतापट्टि घाममा यहाँ यता ठ्याक्क हुनुहुन्छ, यता यता बस्नु। मेरो अगाडि फिफा एसिस्टेन्ट रेफ्री प्लस यो म्याचको क्याप्टेन पनि हुनुहुन्छ प्रकाश दाई। प्रकाश दाई नमस्कार।
नमस्ते भाइ।
आज कस्तो भयो त यो म्याच? टफ म्याच जस्तो।
समग्रमा जे होस् रमाइलो भयो, जे होस् इन्जोय भयो, जे होस् धेरै लामो समयपछि सधैँ फुटबल खेलाइरहेको, खेल्दा चाहिँ छुट्टै अब एउटा फ्रेन्डली म्याच पनि हो यो। हाम्रो मकवानपुर जिल्ला फुटबल रेफ्री सङ्घ र चितवन जिल्ला फुटबल रेफ्री सङ्घको बिचमा हाम्रो यो फ्रेन्डली म्याच हाम्रो पहिलेबाट कुराकानी भएको थियो। साथीहरू आज ठ्याक्कै यो समय पनि जुर्यो, अझ रमाइलो भयो, जे होस् झन् जित्न पनि जित्यो, जे होस् राम्रो भयो।
तपाईँले गोल पनि हान्नुभयो क्या?
गोल हान्ने हो, एक गोल हान्ने मैले,
त्यो मात्रै नभएर पहिलो गोलमा एसिस्ट पनि थियो होइन।
एसिस्ट पनि गरेँ। हो स्योर।
आज एकदमै टफ, एकदमै राम्रो इन्भाइरोमेन्ट भएको थियो। त्यो पासिङहरू पनि यता यताउता भइरहेको थियो। र विशेष गरेर यो यस्तो किसिमको यो भनौँ न यो फ्रेन्डली इन्भाइरोमेन्टको टुर्नामेन्टहरू फ्रेन्डली म्याच गराउँदा चाहिँ कस्तो के खालको पोजिटिभिटी हुन्छ?
कस्तो हुन्छ भने एक त अब यो अब अहिले नै भनिसक्यौँ हामीले, एउटा फ्रेन्डली म्याच भनेको एक आपसमा एउटा मित्रता सम्बन्धको लागि एउटा सम्बन्ध समुद्र एउटा गाढा रहोस् भन्ने हिसाबले मकवानपुर जिल्ला रेफ्री सङ्घ र चितवन जिल्ला रेफ्री सङ्घ बिचको एउटा जुन आत्मीयता थियो त्योभन्दा पनि अझ नजिकको अझ प्रगाढ होस् भन्ने हिसाबले चाहिँ हामीले यो फुटबल आयोजना गर्नुभएको साथीहरूले। र अवश्य पनि हाम्रो पहिलेबाट राम्रो एउटा सम्बन्ध पनि छ। मकवानपुर र चितवन भनेको एउटा नङ र मासुको सम्बन्ध जस्तो छ हाम्रो रेफ्रीमा, फुटबल सङ्घमा, रेफ्रीमा सबै कुरामा हाम्रो एकदमै राम्रो सम्बन्ध छ। त्यसले गर्दा पनि यो फुटबलले पनि अझ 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 थप अझ ऊर्जा अझ थप पोजिटिभली एउटा साथीभाइमा अझ सबैलाई चिन्ने अवसर र मौका मिले भन्ने चाहिँ मैले महसुस गरेको छु।
यो घाममा खेल्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त गाह्रै नै भयो, अब तैपनि अब गेम घाममा खेलाइरहेको खेल्नलाई त अब अलिकति अवश्य गाह्रो नै छ, गाह्रै छ। जे होस् रमाइलो भयो।
अनि यो विशेष गरेर यो फुटबलको जर्नी, अब रेफ्रीको जर्नीमा अहिले बिस्तारै जान्छु। यो फुटबल आज फ्रेन्डली म्याच फुटबल खेलिरहनु भएको भएर ट्याक्कै फुटबलको सन्दर्भमा जोडिहालौँ। यो फुटबल खेल्न थाल्नुभएको चाहिँ कति भयो?
फुटबल खेल्न थालेको त लगभग तपाईँले आजको दिनसम्म भन्नुहुन्छ भने हामी लगभग केही नभए पनि मेबी 15 वर्षको उमेरबाट त फुटबल खेल्न थाले हो।
अनि
लगभग 27 वर्ष भयो अहिले फुटबलमा लागेको, फुटबल खेल्न थालेको 27 वर्ष भयो।
ओके, अनि व्यावसायिक रूपमा चाहिँ क्लबहरूमा खेल्न थाल्नुभएको चाहिँ
खेल्यो मजाले, बी डिभिजन सी डिभिजन क्लबहरू हामी धेरै खेल्यौँ। हामी लगभग हामी कति सालमा भन्नुहुन्छ भने म 59 सालमा चाहिँ कालिका महावीरबाट बी डिभिजन लिग खेले हो।
कति वर्ष अगाडि, कुन सालमा?
त्यसपछि 60-61 हामी सानो गौचरणबाट बी डिभिजन लिग खेले हो। त्यसपछि आएर यता पछिल्लो समय चाहिँ सीहरू हामी 67 सालमा चाहिँ हामीले यो श्रीकुमारी अहिले बीमै छ जुन क्लब, हामीले सी ब खेलेर बीमा उकालेको 67 सालमा हामीले नै हो। इभन मैले नै गोल हानेर त्यो बेलामा याद छ मलाई।
हामी 67 सालबाट चाहिँ मैले फुटबलबाट चाहिँ पूर्ण रूपमा मैले विश्राम लिएर म रेफ्रीतिर लागेको हो। 67 सालबाट कन्टिन्यू अहिले 2082 सालसम्ममा चाहिँ लगभग भनेपछि 15 वर्ष भयो रेफ्रीमा लागेको चाहिँ।
15 वर्षको करियर रेफ्रीको होइन, अब रेफ्रीकोमा जाउँ र स्टार्टिङ फेजदेखि अहिले चाहिँ झन् तपाईँ अब फिफा एसिस्टेन्ट रेफ्री पनि हुनुभयो। यो सम्झना कस्तो के लाइक एउटा हुन्छ नि मोमेन्टहरू, यो फर्केर हेर्दा के 15 वर्षको यात्रा कसरी गयो?
15 वर्षको यात्रा निकै कठिन र एउटा सङ्घर्षपूर्ण तरिकाले गयो। विगत 24बाट चाहिँ म यता अहिले 26 भयो होइन, 24 2 वर्ष अगाडिबाट म इन्टरनेसनल फिफा एसिस्टेन्ट रेफ्री पनि भएको छु। त्यसले गर्दा जुन पहिला गएको बितेको टाइमहरू, जुन एक्सपिरियन्स जुन रेफ्रीमा गरेँ त्यो क्यारियर हेरेर अहिले चाहिँ बल्ल मलाई के महसुस भएको छ भन्दा म अहिले आएर चाहिँ बल्ल रेफ्री फिल्डमा चाहिँ राम्रो छ। रेफ्री फिल्डमा म कन्टिन्यू लागेर अहिले जुन यो FIFA international referee assistant referee हुन सफल भएँ। त्यसपछि पछिल्ला दिनहरूमा चाहिँ अहिले आएर चाहिँ बल्ल मैले एउटा म आफूले रोजेको मेरो आफ्नो प्यासन, मेरो आफ्नो एउटा मैले रोजेको यो लाइन चाहिँ बल्ल अहिले आएर म एकदमै गौरवान्वित छु र एकदमै ह्याप्पी खुसी पनि छु अहिले आएर।
पहिलो डेब्यू इन्टरनेसनल टुर्नामेन्टमा तपाईँ पार्टिसिपेट भएर आउनुभयो, कस्तो अनुभव रहेछ यो U20 tournament होइन, साफको च्याम्पियनसिप, र कस्तो हुँदो रहेछ त्यहाँको इन्भाइरोमेन्ट, यो इन्टरनेसनल प्लेटफर्ममा जाने बित्तिकै कस्तो खालको अनुभूति हुँदो रहेछ?
अवश्य नै अब यस्तो हुन्छ, तपाईँ अब हामी कस्तो हुन्छ भने हो ठिक छ, तपाईँले भन्नुभएको कुरा ठिक हो। जस्तै हामी डोमेस्टिक फुटबलहरू खेलाइरहेको नेपालमा कुनै पनि गोल्ड कपहरू, अब प्रिमियर लिग के भन्छ यो तपाईँको एनएसएलदेखि लिएर एडिजन लिगहरू अब लामो समय म खेलाउँदै आइरहेको नेपालमा।
एनएसएल खेलाएन
र अहिले पछिल्लो समय अब गएको 19 साफ च्याम्पियनसिप होइन, जुन इन्डियामा भएको गेममा चाहिँ मैले जुन आफ्नो पर्फर्मेन्स गरेर आएँ, एउटा आफूलाई कस्तो हुन्छ होला के हुन्छ होला भन्ने त मनमा त लागिरहेको थियो। त्यही पनि मैले बेस्ट गर्छु, म बेस्ट दिनुपर्छ भन्ने चाहिँ मलाई थियो, तर मैले मेरो बेस्ट पनि दिएँ, राम्रो पनि भयो। र यति मात्रै फरक हो कि त्यो टाइटल मात्रै फरक हो, पर्फर्मेन्स र गर्ने 90 मिनटभित्र हामीले दिने त त्यही नै हो। हेर्नु यहाँ जति रङ्गशालामा दिन्छ त्यहाँ गएर दिनु पनि सेम नै हो, सिर्फ एउटा टाइटल मात्रै फरक हो, सिर्फ टाइटलमा मात्रै।
अभियसली। फर्स्ट म्याच इन बिट्विन को कसको म्याचमा चाहिँ तपाईँले डेब्यू गर्नु?
फर्स्ट चाहिँ मैले भुटान र मालदिप्सको खेलाएको।
त्यो मैदानमा छिर्दाको क्षण चाहिँ यसो बताउन मिल्छ? कस्तो कस्तो हुन्छ नि डेब्यू हो, डेब्यू भनेपछि त अभियसली अब इन्टरनेसनल म्याच अभियसली म्याच त खेलाइरहनु भएको,
होइन, डेब्यु थियो अवश्य नै। कस्तो थियो भन्दा अलिकति मेरो गेम, अब म एउटा इन्टरनेसनल म्याच खेलाउँदैछु, मलाई मेरो कतै गेम बिग्रिने हो कि कतै के हुनुहुन्छ कि कसो हुन्छ कि भन्ने चाहिँ एउटा मनमा त लागि नै रहेको थियो होइन। तर नर्मल हो, अब फुटबल खेलाइरहेको हो, अब खेलाइरहँदा त्यहाँ गएपछि त सबै कुराहरू बिर्स्यो, आफ्नो फोकस भनेको सिर्फ गेममा मात्रै हुन्छ। त्यसले गर्दा खासै त्यस्तो ऊ चाहिँ भएन। बरु गेम सकिसकेपछि त ओहो मैले यो स्तरको म्याच पो खेलाएको भन्ने चाहिँ आफूलाई लागिरहेको थियो।
यो एउटा प्राउड मोमेन्ट भयो।
अब प्राउड मोमेन्ट भएको थियो। जे होस् गेम खेलाइसकेपछि चाहिँ मैले त यो लेभलको म्याच पो खेला हो नि त भन्ने चाहिँ मैले पछि महसुस गरेँ। गेम हुँदै गर्दा त खासै त्यो दिमागमै सिर्फ 90 मिनट आफ्नो ड्युटीमा मात्रै फोकस हुन्छ, खासै त्यस्तो चाहिँ भएन।
फोकस। र अब अहिले हामीले पछिल्लो समय देखिरहेका छौँ यो चितवनमा एकदमै यङ यङ रेफ्रीहरू हुनुहुन्छ होइन, अझ पनि अब आउने क्रम जारी नै होला। र विशेष गरेर रेफ्रीहरूलाई सन्देश दिन के चाहनुहुन्छ र रेफ्री बन्नको लागि करियर त्यो चाहिँ तपाईँ जस्तो सक्सेस हुनको लागि चाहिँ what type of
म आउने भाइहरूलाई, आउने पिँढीहरूलाई म के भन्न चाहन्छु भने एक नम्बरमा त भाइहरूले अहिले पछिल्लो समय जति पनि ट्रेनिङ गर्नुभएको छ, आज यो फ्रेन्डली म्याच भएकै इभन मैले मेरै चितवन जिल्लाको रेफ्रीहरू पनि मैले राम्रो पूर्ण रूपमा मैले सबै नचिन्ने भएको कारणले गर्दा मैले भाइहरूलाई नै आउनुहोस्, यसरी फ्रेन्डली म्याच खेल्न जानुपर्छ, एउटा रेफ्रीको पनि युनिटी हुनुपर्छ। मकवानपुरमा जस्तो चितवनमा पनि रेफ्रीलाई एक बनाएर लाने चाहिँ मेरो सोच छ भविष्य भावी दिनहरूमा। र आउने भाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जुन हिजो हामी काठमाडौँ जाँदै गर्दा जुन लिग खेलाउँदा अथवा आफू स्ट्रगल गर्दै गर्दा धेरै चुनौतीहरू, धेरै अवरोधहरू थियो होइन, अहिले त हामी छौँ, हामीले हेल्प गर्न सकिन्छ र आउनुहोस्, फ्युचर राम्रो छ रेफ्रीमा। विशेष गरी त म फुटबल अखिल नेपाल फुटबल सङ्घ, एन्फा, रेफ्री डिपार्टमेन्टतिर र चितवन जिल्ला फुटबल सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म यो ठाउँसम्म पुग्दै गर्दा मलाई यो तिनवटा संस्थाहरूले मलाई धेरै ठुलो हात दिनुभएको छ। र आउने भाइहरूलाई चाहिँ आउनुहोस्, तपाईँहरूलाई एकदम welcome छ र हामीले गर्ने सहयोग पनि गर्छौँ र रेफ्रीमा फ्युचर राम्रो छ, तर अलिकति तपाईँहरूले चाहिँ धैर्यतापूर्वक अलिकति अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ।
के कस्तो खालको यो विशेष गरेर फिजिकलको कुरा आउँछ नि, फिजिकलमा त
फिजिकल्ली कुरामा त तपाईँ एकदम फिजिकल र मेन्टली त एकदमै प्रिपेयर हुनैपर्छ। तपाईँ फिजिकल्ली फिट भएन भने त रेफ्री त फुटबलमा कामै छैन होइन। एक नम्बरमा तपाईँ फिजिकल फिटनेस एकदम सक्षम भएको मान्छे मात्रै यो रेफ्री फुटबलको रेफ्री बन्न सक्छ। र अर्को कुरा अब पढाइ त छँदैछ होइन, अब पढाइ त भइ नै हाल्यो, पढाइ अहिले जसले पनि अब पढिरहेको हुन्छ, तर मेन कुरो भनेको फिटनेस चाहिँ एकदमै मेन जरुरी छ। भाइहरूलाई आउनुहोस्, राम्रो छ फ्युचर, तपाईँले यसमै तपाईँले लाइफ तपाईँले राम्रो तरिकाले आफ्नो लाइफलाई एउटा स्ट्यान्डर्ड तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। नेपालमा रेफ्रीको फिल्डमा राम्रो छ, एकदमै राम्रो छ। तपाईँहरू जो पनि आएर आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ।
अरू व्यवसाय अरू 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 खेलभन्दा रेफ्रीमा यो विशेष गरेर फुटबलको रेफ्रीमा चाहिँ करियर चाहिँ जस छ।
राम्रो छ। जे होस् म आफू यहाँ भएको कारणले गर्दा म आफूले देखेको, म आफूले भोगिरहेको भएर यसमा चाहिँ राम्रो छ। आउनुहोस्, सबैलाई म इन्करेज गर्न चाहन्छु, आउनुहोस् भन्न चाहन्छु म एकदमै।
एकदमै यो राम्रो इन्भाइरोमेन्टमा फुटबल म्याच पनि भयो। ल अन्तिममा आउने सन्देश, अब यो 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 म्याच पनि सकियो होइन, यो चितवनको अब पक्कै पनि यो पछि यो लाइभ टेलिकास्ट पछि यो हेर्नेछ होइन, सन्देश दिनुहोस् न फ्यानहरूलाई।
सन्देश अब फ्यानहरू भन्दा पनि सम्पूर्ण शुभचिन्तकहरू, मेरो जति पनि चितवन जिल्ला फुटबल सङ्घ, अब मकवानपुर जिल्ला फुटबल सङ्घ, हामी आएर यो जुन रेफ्री सङ्घ दुईवटा रेफ्री जिल्लाको रेफ्री सङ्घहरू बिच यो मैत्रीपूर्ण फुटबल खेल आजबाट यो नेपालमै यो आज यो सायद फर्स्ट टाइम होला जिल्ला जिल्लाको यो टुर्नामेन्ट।
यो फर्स्ट टाइम प्र्याक्टिस। ओहो।
यसले चाहिँ पूर्ण रूपमा मलाई विश्वास छ कि यो नेपालैभरि कुनै पनि अरू भोलि तपाईँले पनि तपाईँको यो भ्लगबाट पनि तपाईँले हाल्न सक्नुहुन्छ। फर्स्ट टाइम मकवानपुरमा चितवन र मकवानपुर रेफ्री सङ्घको चाहिँ फुटबल फ्रेन्डली म्याच भएको थियो। ल दोस्रो टाइम यहाँ भयो भनेर तपाईँले भोलि 2-4 दिनपछि पनि अवश्य नै यो थाहा पाउनुहुनेछ, किनकि यो भनेको एउटा फ्रेन्डली हिसाबले भएको हो। यो कुनै पनि यो अब यहाँ जितेर अब गोल्ड मेडल ल्याएर घरै किन्ने भन्ने त केही पनि होइन, एउटा सिर्फ एउटा फ्रेन्डसिप हिसाबको एउटा मित्रता चाहिँ एकदमै सुमधुर कायम गाढा रहोस् भन्ने हिसाबले चाहिँ यो टुर्नामेन्ट भएको हो र हाम्रो पहिला पनि थियो र अझ थप अझ गाढा हुनेछ। र सम्पूर्ण शुभचिन्तक, सम्पूर्ण फुटबल फ्यान, सम्पूर्ण हाम्रो शुभचिन्तकहरूलाई चाहिँ आउनुहोस्, फुटबल हेर्नुहोस्, फुटबललाई माया गरिदिनुहोस्। नेपाली फुटबललाई एकदमै हजुरहरूको खाँचो छ, फ्यानहरूले गर्दा नै यो फुटबललाई अगाडि बढ्ने हो। इभन खेलाडी, रेफ्री सबैलाई फुटबल दर्शक भएन भने त केही हुनै हुँदैन, सबैले सपोर्ट गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
यो खेलाडी बन्नु र अन्तिममा है, यो चाहिँ अन्तिम खेलाडी बन्नु र रेफ्री बन्नुमा डिफ्रेन्सेस त के लाग्यो?
होइन, अब डिफरेन्स छ। अब खेलाडी खेलाडी आफ्नो ठाउँमा पनि फिजिकल्लीदेखि लिएर मेन्टली अब एउटा टप खेल्नै पर्ने हुन्छ। रेफ्रीमा त अब तपाईँको यति गाह्रो छ कि म यो अघिल्लो मलाई अरुणाचलमा एकजना हाम्रो खेल पार्टीको साथीले नि यही कुरो क्वेसन सोध्नु भएको थियो, खेल्नभन्दा खेलाउन धेरै गाह्रो छ हेर्नु होइन, किनकि यो फिजिकल्ली मेन्टली पनि एकदमै अब टर्चर हुन्छ होइन। अब गेम खेल्दा त के भएर ज्यान दिएर खेल्ने हो, दुःख दिएर खेल्ने हो होइन, अब मिहिनेत गरेर खेल्ने हो, अब हारिन्छ जितिन्छ आफ्नो आफ्नो। रेफ्रीमा त के हुन्छ भने जस्तो म आज 100% म गर्छु भने पनि काहीँ न काहीँ मिस्टेक हुनसक्छ, हामी पनि मान्छे हो, ह्युमन एरर हुनसक्छ, त्यसमा पनि अब तर दर्शकहरूले बुझिदिनुहुन्न होइन, त्यसमा चाहिँ साह्रै दुःख लाग्छ। तर खेल्नभन्दा खेलाउन त धेरै नै गाह्रो छ अवश्य नै।
This is the reality. र एकदम खुसी लाग्यो दाइसँग भेटेर, यो लामो समय पश्चात उहाँलाई पनि भेट्न पायो।
हस्, thank you, thank you, thank you, thank you,
जस रेफ्री हुनुभन्दा नि, अब मतलब खेलाडी हुनुभन्दा नि रेफ्री बन्न चाहिँ एकदमै टफ भनेर भन्नुभएको छ। एकदम आफ्नो हार्ड डेडिकेसनको साथमा नै सबै कुरा त्यागेर नै यो सफलता हासिल गर्नुभएको छ। र फेरि पनि तपाईँको टाइमको लागि धन्यवाद दाइ। ल।
thank you, thank you भाइ, धन्यवाद।